रावलले जब केपी ओली जस्तो नियत खराब भएको भन्छु म, अवसरको सदुपयोग गर्नुभयो उहाँले, तत्कालीन इन्डियाको प्रस्ताव मान्नुभयो उहाँले, महाकाली सन्धिपछि उहाँ शक्तिमान भएर आउनुभएको होइन। अनि केपी ओली जस्तो गलत पात्रलाई भीम रावललाई चिन्नलाई 51 51 वर्ष लाग्दो रहेछ, कम्तीमा 54 पछि चिन्न पर्थ्यो यदि भीम रावलजी नेतृत्व हुने हो भने। महाकाली सन्धिपछि चिन्नु पर्थ्यो नि त। अनि महाकाली सन्धिपछि चाहिँ त्यही केपी ओलीको पछि लागेर चाहिँ चाकडी गरेर दुनियाँ पद खाने। अब अहिले चाहिँ अनि केपी ओलीले लात हानिसकेपछि अनि रोएर चाहिँ पार्टी बन्छ र न राजा भन्न सक्नुहुन्छ न राष्ट्रपति भन्न सक्नुहुन्छ। बिचरा राजा हुने मान्छे नै तयार हुनुहुन्न, देखिँदैन। अनि सम्बन्ध त सबैको सबैसँग हो।
भनेपछि ज्ञानेन्द्र राजा हुन खोज्नु भएको छैन अहिले?
त्यसो त मलाई लाग्दैन त्यस्तो।
तर किन बाहिर यस्तो सुनिन्छ उहाँ राजा हुनको लागि नै दौडधुप गरिराख्नु भएको छ अहिले भनेर?
यो त किन यस्तो उहाँ दौडिनुको कारण त के, उहाँ हिँड्न यो नेपाली नागरिक हो नि त। अब उहाँको त राजकीय पद अहिले छैन,
लखनऊमा अस्ति उहाँको भेटघाट भयो अरे, तर कुरा नमिले पछाडि रोकियो अरे केही कुरा भनेर बाहिर आयो नि त।
त्यसो भने उहाँको कुबुद्धि हो। जो इन्डियाले नेपालमा के राजसंस्था फाल्नलाई भूमिका खेलेन भनेर कसैले भन्छ, हाम्रै साथीहरू छन् नि, उनीहरूको काम केही पनि छैन, उनीहरूलाई बाँच्ने कहाँबाट आउँछ त? जसले काम एउटा केही गर्दैन। यो अभियन्ता भन्नेहरू
बोलेरै पैसा कमाइरहेछन्,
बोलेर भन्दा पनि भित्र आउनु ठाउँबाट त उनीहरूले मलाई यहाँबाट आछ भन्दैनन्,
कहाँबाट आउँछ पैसा गरे?
मैले डिप स्टेटवालाहरूले दिन्छन्।
डिप स्टेट भनेर चाहिँ खास
विदेशी अहिले भने नि ल आरएसएसकै यहाँ 50-60वटा संस्था त छन् नि। मै अस्मिता भण्डारी भन्ने उनी आफै म पत्रकार भन्छु, मान्छे धार्मिक संस्कारबाट आउनु पर्दैन। हामी त गुरुकुल पद्धतिका हौँ, जसले हिन्दू राष्ट्रको नेतृत्व गर्ने संस्था चलाउँछ हो। यो भनेको चाहिँ अनि कसरी चल्या भन्ने कुरा त्यसले नै प्रश्न पार्दैन।
भीम रावलले नयाँ शक्तिको रूपमा जसरी उदाउन खोजेका छन् नि, उनको चाहिँ के हो त त्यसो भए?
अब भीम रावलजीको के हो भन्ने अब एउटा अनुभव प्राप्त, विशेष गरी अब कम्युनिस्ट पार्टीमा लागेकाहरू दुःखबाटै अगाडि आएको बुझिन्छ।
अब उनी म कम्युनिस्ट नेता होइन भनिसके उनले।
अब उनको के हो त, पार्टी बनेको छैन
50 वर्ष कम्युनिस्ट भएर अहिले चाहिँ उनी कम्युनिस्टबाट बाहिर आइसके।
होइन। अब उनको समकक्षीहरूले भन्नुभएको कुरा सुने पनि त भयो नि हामीले। उहाँले भन्नुहुन्छ नि केपी ओली 20 हो भने उहाँ 19 हो। यद्यपि त्यो आलोचना सुन्न नसक्नेमा उहाँभन्दा 1% केपी ओली बढी भएको हुनाले भीम रावल आउट भए एउटा। अर्को, उहाँले केपी ओलीको जति विरोध गर्नुभयो, जनताको बोधीले जनवादको चाहिँ व्याख्या गर्न सक्नुहुन्छ त? जनताको बोधीले जनवाद अनुरूप उहाँले भन्न सक्नु पर्यो नि त। केपी ओली खराब माने, उहाँको आचरण खराब भयो माने, पार्टीको विधान कार्यान्वयन गर्नु भएन, उहाँको आरोप त्यही हो नि। ल ठिक छ त। अनि उहाँले के एमाले भनेको चाहिँ केपी ओली हो त? केपी ओली भन्दा बाहेककोलाई उहाँले नेतृत्व हो भने त कमान्ड कन्ट्रोल गर्न सक्नुपर्छ नि त। अनि जनताको बहुदलीय जनवादलाई जनतामा लिएर जान सक्नुपर्छ नि त। त्यति राम्रो चाहिँ कार्यक्रम हो। अहिले त विचारकै रूपमा अगाडि सारेका छन्। केपी ओलीले शपथै त्यही खानु भएको छ। चितवनको चाहिँ महाधिवेशनमा शपथै जनताको बहुदलीय जनवादको सिद्धान्त भन्नुभएको छ उहाँले। अनि भीम रावलले जब केपी ओली जस्तो नियत खराब भएको भन्छु म, अवसरको सदुपयोग गर्नुभयो उहाँले, तत्कालीन इन्डियाको प्रस्ताव मान्नुभयो उहाँले, महाकाली सन्धिपछि उहाँ शक्तिमान भएर आउनुभएको होइन। अनि केपी ओली जस्तो गलत पात्रलाई भीम रावललाई चिन्नलाई 51 51 वर्ष लाग्दो रहेछ, कम्तीमा 54 पछि चिन्न पर्थ्यो यदि भीम रावलजी नेतृत्व हुने हो भने। महाकाली सन्धिपछि चिन्नु पर्थ्यो नि त। अनि महाकाली सन्धिपछि चाहिँ त्यही केपी ओलीको पछि लागेर चाहिँ चाकडी गरेर दुनियाँ पद खाने। अब अहिले चाहिँ अनि केपी ओलीले लात हानिसकेपछि अनि रोएर चाहिँ पार्टी बन्छ र। अब उहाँले के गर्नु होला ल? पश्चिममा एमालेको कार्यकर्ता घटाउनु होला, के फरक पर्छ? त्यस्तो पूर्वमा एमाले चाहिँ अरू कार्यकर्ता थप्ला। यसले त राष्ट्रको निकास दिँदैन नि। भीम रावलको अघि भनेको जस्तो चाहिँ नयाँ पार्टीको कन्सेप्ट के त? के गैर कम्युनिस्ट खोल्ने भन्ने बित्तिकै गैर कम्युनिस्टहरूको झुन्ड बनाएर हुन्छ र? हुँदैन नि। पार्टीको भनेको त मूलत पार्टीको चाहिँ कम्तीमा पनि शासकीय स्वरूपको प्रस्ताव भीम रावल जस्तो त्यत्रो चाहिँ अध्ययनशील पनि हुनुहुन्छ। शासकीय स्वरूप मैले मिलिरहेको देखाएको छुइनँ, देखिनँ है यत्रो वर्षको मेरो अनुभवमा। अब शासकीय स्वरूपको चाहिँ मैले यो अनुभव गरेँ अथवा म कार्यकर्तामा जाँदा चाहिँ यस्तो कुरा आयो भनेर उहाँले बनाउनु पर्दैन थियो।
होइन? जस्तो यो तीन तहको सरकारको विषयमा भीम रावलको के कन्सेप्ट? तपाईँहरूले उहाँलाई प्रश्न सोध्नु भने म अभियान चलाउँछु भन्नुहुन्छ। शासकीय स्वरूप तीन तहको चाहिन्छ चाहिँदैन, केन्द्र, प्रदेश, स्थानीय निकाय, अनि यसका अधिकार कस्ता हुनुपर्छ भन्नुभयो भने उहाँले म अभियान चलाउँछु अनि जनताबाट लिन्छु भन्नुहुन्छ। अब त्यो त जनता, भीम रावलजी चाहिँ कति 74-75 वर्ष भइसक्नु भयो अरे, अनि 74-75 वर्षमा चाहिँ जनतासँग राय लिने भनेपछि अब उहाँले के राय लिनु होला त?
हो।
स्वर्ग जाने बाटो कुन हो भनेर जनतासँग चाहिँ राय लिने होला मेरो बुझाइमा त। भीम रावलजीले के के राय लिनुहुन्छ त? नेपाली जनताको आवाज, अहिले युवाहरूको बढी आवाज शासकीय स्वरूप भएन, कम्तीमा प्रत्यक्ष निर्वाचितमा जाऊ, स्थानीय निकायलाई अधिकार देऊ। यो सङ्घीयता चाहिँ राजनीतिक कार्यकर्ता व्यवस्थापन गर्ने जस्तो देखियो। नेपाली जनताको प्रत्यक्ष भनाइ यही हो नि त, रोजगार बढाऊ, उद्योग धन्दा नेपालीले नै खोल, यही भने होइन। किसानको चाहिँ उत्पादनहरू व्यावसायिक उत्पादन बनाऊ अनि बजार व्यवस्थापन गर। नेपालको एउटा हिमाल पहाड तराई जुन भूगोल छ यसले चाहिँ एउटा स्वास्थ्यकर खाद्यान्न उत्पादन हुन्छ, एक किसिमको विषादी रहित उत्पादन हुन्छ, यो विश्वमा हाम्रो ब्रान्ड बन्न सक्छ। जडीबुटीहरूको प्रयोग गर, खोला नालाहरूको प्रयोग गर। हो, यो पार्टी कन्सेप्ट भनेको त यो होला नि त। अब भीम रावलजीले यो कुनै खाका प्रस्तुत गर्न सक्नु भएन, न राजा भन्न सक्नुहुन्छ, न राष्ट्रपति भन्न सक्नुहुन्छ, न नमिलेका कुरा।
राजासँग पनि अलिकति उनको निकटता बढाएको छ पनि भन्छन् नि त। राजाको पनि अलिकति सक्रियता देखिरहेछ अहिले। अब विदेशतिरको उहाँको यो आवत जावत नेपालमा पनि अलिकति एक्टिभ भए जस्तो।
होइन, सबैको हुन्छ नि, जे भए पनि राष्ट्र प्रमुख भइसकेकोसँग सम्पर्क सबैको हुन्छ। मुख्य कुरा त उहाँले चाहिँ अब राजावादी हुनु भनेको त बिचरा राजा हुने मान्छे नै तयार हुनुहुन्न, देखिँदैन। अनि सम्बन्ध त सबैको सबैसँग हो।
भनेपछि ज्ञानेन्द्र राजा हुन खोज्नु भएको छैन अहिले?
त्यसो त मलाई लाग्दैन त्यस्तो।
तर किन बाहिर यस्तो सुनिन्छ उहाँ राजा हुनको लागि नै दौडधुप गरिराख्नु भएको छ अहिले भनेर?
यो त किन यस्तो उहाँ दौडिनुको कारण त के, उहाँ हिँड्न, यो नेपाली नागरिक हो नि त। अब उहाँको त राजकीय पद अहिले छैन,
लखनऊमा अस्ति उहाँको भेटघाट भयो अरे, तर कुरा नमिले पछाडि रोकियो अरे केही कुरा भनेर बाहिर आयो नि त।
त्यसो भने उहाँको कुबुद्धि हो। जो इन्डियाले नेपालमा के राजसंस्था फाल्नलाई भूमिका खेलेन भनेर कसैले भन्छ, नेपाली जनताले पत्याउँछ?
भारतले त्यसैले अहिले पनि भारतले कन्डिसन राखेर ल्याउँछौँ भन्ने खालको उनीहरूले कुरा गरे पछाडि के कुरा मिलेन उनीहरूको भन्ने बाहिर आइरहेको।
हो होला। अब भारतको त प्रत्यक्ष चाहिँ के, अब राजा मान्छन् कि मान्दैन, अथवा भारतले नेपालमा हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर जो अभियन्ताहरूले भन्छन् नि, महाकुम्भमा चाहिँ नेपालको कसलाई बोलाए? राजालाई बोलाए। अझ यहाँ कथित राजावादीहरू मैले पहिलादेखि भन्दै आएको त्यही हो कि इन्डियाले नेपालमा राजा ल्याइदिन्छ। अझ पछिल्लो चरण त बङ्गलादेश घटनापछि बङ्गलादेश घटना घटिसक्यो, शेख हसिना जस्तो चाहिँ उत्तर दक्षिणलाई मिलाउनुपर्छ, चीन र भारतलाई मिलाउनुपर्छ भन्ने सरकार अपदस्थ भयो। अब चाहिँ त्यहाँ एउटा क्रिस्चियन राज्य नै बनाइन्छ। अब त्यसलाई रोक्नलाई अब भारतले पनि महसुस गरिसक्यो, अब चीनले पनि महसुस गर्यो। अब यहाँ चाहिँ त्यसको लागि चाहिँ अब भारत टुक्रिने समेत खतरा हुने भएको हुनाले यहाँ राजा ल्याइदिन्छन्। अब त्यसको लागि चाहिँ योगी आदित्यनाथ भनेर व्याख्या गरेन। खोइ योगी आदित्यनाथले त महाकुम्भमा मेरो तर्फबाट निमन्त्रणा भनेर पत्र दिए त दिएन नि। बरु एकजना कमलनयन आचार्य गुरुलाई चाहिँ बरु निमन्त्रणा आएको छ अरे भनेर कमलनयन आचार्यको एकजना शिष्यले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो। मैले प्रस्ताव गरेँ, मैले अर्को प्रस्ताव औपचारिक सार्वजनिक मिडियाबाट पनि गरेँ। मैले चिनेको पशुपति क्षेत्र विकास कोषको चाहिँ साथीहरूलाई पनि, राजु खत्रीजीलाई पनि भने, उहाँहरू चुपचाप बोल्नुहुन्न। मैले भनेको के हो भने महाकुम्भ मेला हामी एउटा सांस्कृतिक एकताको लागि पनि पशुपति क्षेत्र विकास कोषले र मारवाडी सेवा समितिले संयुक्त रूपमै मिलेर महाकुम्भ मेला हाम्रो यहाँको चाहिँ कम्तीमा मठाधीशहरू, धार्मिक गुरुहरू हुनुहुन्छ नि, जस्तो हाम्रो तिथिमिति पात्र बनाउने चाहिँ पञ्चाङ्ग निर्णायक समिति छ, हाम्रो विभिन्न मठका गुरुहरू हुनुहुन्छ होइन, कमलनयन आचार्यदेखि लिएर धरानको चाहिँ हाम्रो के गुरु समेत हुनुहुन्छ, शङ्कराचार्य नै हो क्यारे, उहाँहरूको एउटा टिम बनाउनु। अनि नेपालले कुम्भ मेला भन्नको लागि चाहिँ अब न विश्व हिन्दू महासङ्घले त्यो कोसिस गर्यो, न कुनै, न पशुपति क्षेत्र विकास कोषले। मैले राखेँ सुझाव, खै सर गर्नुपर्ने हो, अब के हो के हो, अब हामी कोसिस गर्छौँ, उहाँहरूको एन्सर त्यस्तो थियो होइन। अब बरु नेपालको मुस्लिम समुदायले हेर्नुहोस् त, वार्षिक रूपमा चाहिँ हजमा पठाउँछन् होइन, मक्का मदिना।
मुस्लिम आयोगले। अनि यो चाहिँ 150 वर्ष जतिमा आउँदो रहेछ महाकुम्भ मेला भर्नलाई खोइ पठाएको। अनि यहाँ इन्डियाले नेपालमा राजा ल्याइदिन्छ, इन्डियाले नेपालमा चाहिँ हिन्दू राष्ट्र ल्याइदिन्छ भन्छ नि। हेर्नुहोस्, इन्डियाले नेपालमा हिन्दू राष्ट्र ल्याइदिन सक्ने भए त इन्डियामै चाहिँ त्यत्रो बहुसङ्ख्यक जम्मा 35 करोड चाहन्छन् त मुस्लिम छन्, आफ्नै राष्ट्रलाई उसले हिन्दू राष्ट्र बनाउँछ नि, पहिले नेपाललाई किन बनाइदिन्छ? हामी यहाँ करिब करिब चाहिँ स्पष्ट रूपमा त 84% हिन्दूहरू छौँ, तै त हामीले सकिरहेको छैनौँ भने यो सबै अघि भने नि यो डिप स्टेटका प्रायोजित मान्छेहरूद्वारा प्रयोग भएका पात्रहरू
यस्तो भनेर चाहिँ हुन्छ चाहिँ के त्यसो भए? यस्तो भाष्य बनाएर इन्डियाले ल्याइदिन लाग्यो या चिनले ल्याइदिन लाग्यो या अन्य कुनै मुलुकले ल्याइदिन लाग्यो, आखिर तपाईँले भन्नुभयो राजालाई आउनु मन छैन, यो भनिएको मात्रै छ भनेर, यो भनेर चाहिँ हुन्छ कि खास?
देखिँदैन हो त। ल, पूर्व राजालाई मैले तपाईँले सोधिहाल्नुभयो के हुन्छ भन्ने कुरा आउँछ। म पूर्व राजालाई यदि चाहना हो भने उहाँ आफैले चाहिँ उहाँ राष्ट्र प्रमुख भएको हो व्यक्ति, विद्यादेवी भण्डारी हुँदा त विद्यादेवी भण्डारीको निमन्त्रणा स्वीकार गरेर कार्यक्रम पनि जानुभयो होइन। विद्यादेवी भण्डारीले नै उहाँको नातिको चाहिँ के बोलाउनु भयो नि व्रतमनमा जस्तो लाग्छ, ठिक छ नि। पूर्व राष्ट्र प्रमुख, पूर्व राजै भनौँ, उहाँले सर्वपक्षीयलाई के छ देशको विषयवस्तु, मेरो पालामा यस्तो यस्तो समस्या भयो, तपाईँहरूको पालामा पनि के भयो त यो भनेर उहाँले छलफल चलाउन सक्नुहुन्थेन र? स्वाभाविक रूपमा सक्नुहुन्छ। अब पार्टीका नेताहरू उहीँको चाहिँ उहीँ मेन त उहीँकै भनेर बुझ्छौँ हामी, सोल्टी होटलदेखि लिएर त्यत्रा चिया गार्डनहरूदेखि लिएर नेपालको व्यवसाय त उहाँ हो नि। म त विदेशमा नै छ अरे, मलाई त थाहा छैन, विदेशमा नै सायद उहाँहरूले सहयोग गरेकै हुनुपर्छ। त्यो पूर्व राजालाई राजा हुने चाहना भए त उहाँले सर्वपक्षीय एउटा छलफल गरिहाल्यो, चलाइहाल्नुहुन्थ्यो नि। कम्तीमा एउटा चिया चाहिँ छलफल त हुन्थ्यो नि त। उहाँले बोलाएपछि के प्रचण्ड जानुहुन्न होला र, शेरबहादुर देउवा जानुहुन्न होला र, केपी ओली जानुहुन्न होला र? जानुहुन्थ्यो नि। यसले नै बताउँछ। त्यसकारण यी अभियन्ताहरूले चाहिँ यो इन्डिया र नेपाल अनि चाइनाको कुरा किन जोड्छन्, धार्मिक यी सबै आत्महत्यामा रमाएर अनि आफ्नो जीवन गुजारा गर्ने। यहाँ त जस्तो आरएसएसद्वारा 50-60वटा चाहिँ हिन्दू आवरणका संस्थाहरू छन् होइन, ती संस्था मार्फत चाहिँ ज्यान बचाउने, जीवन पाल्नु पर्यो नि त, किनभने राज्यको नीति नभएको हुनाले उत्पादन कार्य कुनै छैन होइन। अनि नेता पनि बन्यो, मिडियामा नि बोल्यो, अनि जीवन गुजारा गर्यो, त्यो भइरहेछ त, देखिन्छ त्यही त।
त्यसरी जीवन गुजारा हुन्छ? तिनीहरूको आय स्रोत के हो? यही भनेरै आउँछ पैसा उनीहरूलाई?
भित्रभित्रबाट जीवन गुजारा गर्ने भनेको। अब मैले त हाम्रै साथीहरू छन् नि, उनीहरूको काम केही पनि छैन, उनीहरूलाई बाँच्ने कहाँबाट आउँछ त? कहीँबाट नआइकन काठमाडौँमा र तपाईँहरू पनि चाहिँ उहाँ बाँकेदेखि नेपाल यहाँ आएर बसिरहनु भएको छ, तपाईँहरू नियमित काम गरिरहनु भएको छ, तपाईँहरूलाई कति गाह्रो छ, मासिक खर्च कति हुन्छ थाहा छ नि। जसले काम एउटा केही गर्दैन, यो अभियन्ता भन्नेहरू
बोलेरै पैसा कमाइरहेछन्,
बोलेर भन्दा पनि भित्र आउनु ठाउँबाट त उनीहरूले मलाई यहाँबाट आछ भन्दैनन्,
कहाँबाट आउँछ पैसा? गए
मैले डिप स्टेटवालाहरूले दिन्छन्।
डिप स्टेट भनेर चाहिँ खास
विदेशी अघि भने नि ल, आरएसएसकै यहाँ 50-60वटा संस्था त छन् नि। मैले अघि भने नि विश्व हिन्दू महासङ्घ हाम्रो हिन्दूहरूको प्रतिनिधि संस्था भनेर बुझ्छौँ होइन, हिन्दू धार्मिकको। विश्व हिन्दू महासङ्घले चाहिँ कुम्भ मेला भएर जानलाई प्रस्ताव गर्यो। अब के हो विश्व हिन्दू महासङ्घ? विश्व हिन्दू महासङ्घको अध्यक्ष को हो? नेपालको कुन विद्यापीठमा पढ्नुभयो विश्व हिन्दू महासङ्घको अध्यक्षले? हाम्रो ज्ञान परम्परा हाम्रो चाहिँ स्वर्गद्वारीमा पढ्नुभयो कि महेन्द्र संस्कृत विश्वविद्यालयमा धार्मिक ऊ पढ्नु, बल्ल बल्ल बरु अहिले चाहिँ यो पुराण भन्नको लागि चाहिँ एउटा जाँच लिने व्यवस्था गरेर छ है सांस्कृतिक मन्त्रालयले, त्यो चाहिँ ठिक भयो। विश्व हिन्दू महासङ्घको अध्यक्ष, विश्व हिन्दू महासङ्घका पदाधिकारीहरूले नेपालको कुन त्यस्तो गुरुकुलमा पढे? यही पशुपतिमै छ, पढाइ भइरहेछ नि। त्यो के अस्मिता भण्डारी भन्ने उनी आफै म पत्रकार भन्छ, मान्छे धार्मिक संस्कारबाट आउनु पर्दैन। हामी त गुरुकुल पद्धतिका हौँ, जसले हिन्दू राष्ट्रको नेतृत्व गर्ने संस्था चलाउँछ हो। यो भनेको चाहिँ अनि कसरी चल्या भन्ने कुरा त्यसले नै प्रश्न पार्दैन। पशुपति क्षेत्र विकास कोषकै भने पशुपति क्षेत्र विकास कोष अन्तर्गतका त थुप्रै संस्था होला नि त।
पशुपति क्षेत्र विकास कोषले कुम्भ मेला हाम्रो सांस्कृतिक एकता होइन, राम अयोध्यामै होइन हो क्या अरे होइन, हाम्रो यहाँको चाहिँ शालिग्राम लिएर गएको दुईटा ठुल्ठुला ढुङ्गाहरू भारतले त्यसरी लिएर जाँदा चाहिँ ढुङ्गा चाहिँ लिएर जाने, अनि हाम्रो धार्मिक संस्थालाई चाहिँ औपचारिक नेपाल सरकारलाई सोध्नु पर्दैन, कुम्भ मेलामा नेपाल सरकारको तर्फबाट चाहिँ पठाइदिनुहोस् भनेर विशेष आमन्त्रण गर्यो त गर्यो। यसले के जनाउँछ त? यहाँ जो म हिन्दू भन्छन्, जो हिन्दू र बुद्धिस्टलाई चाहिँ झगडा गरेका छन् म मिलाउँछु, यी सबै प्रायोजित पात्र भन्ने हिन्दू राष्ट्र अनि कमाउने पैसा अनि बाँच्ने जीवन, जनतालाई भुलभुलैयामा पारेको नेपालको हालत यही भएको कारणै त्यही हो। चिन्न निकै गाह्रो। अब उनीहरूलाई चिनेरै गर्ने कि तपाईँ हामीले के गर्न सक्छौँ? मैले चिन्छु ती सबै,
तपाईँले केही गर्न सक्नु भएन,
मैले के गर्ने तिनीहरूलाई? यो मिडियामा तपाईँले सोध्नुभयो भन्ने
तर पनि तपाईँले पनि प्रष्ट रूपमा भन्नुहुन्न, थाहा पाएर पनि।
योभन्दा प्रश्न डिप स्टेटका स्टेक होल्डरहरू, विश्व हिन्दू महासङ्घले त आपत्ति जनाउनुपर्छ मेरो भनाइमा, अस्मिता भण्डारीजीले आपत्ति जनाउनुपर्छ। मेरो उहाँलाई सिङ्गो च्यालेन्ज हो, नेपालको सिङ्गो हिन्दू राष्ट्रको के अरे हिन्दू धर्मको संरक्षक संस्था नेपालको कुन गुरुकुलमा पढ्नुभयो उहाँले? विश्व हिन्दू महासङ्घको गुरु प्रमुखले चाहिँ हाम्रो यहाँको गुरु परम्परा पढेको हुनु पर्दैन, दीक्षित हुनु पर्दैन, पर्छ नि। जसरी हाम्रो पञ्चाङ्ग निर्णायक समितिको त ज्योतिष शास्त्र पढेर उहाँहरूले त पास गरेर आउनु भएको छ। यिनीहरू सबै छद्मवेशी, योभन्दा प्रश्न मैले के भनिदिने त?
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब यतिको कुराकानी गरिसकियो। अब अरू हामी जटिलभन्दा जटिलतिर अगाडि बढ्दैछौँ। अब चिन्ता अघि मैले भनेको जस्तो चाहिँ झन् भद्रगोलतिर अगाडि बढ्दैछ। यो भद्रगोलको बिचबाट हामी अलिकति सम्हाल्यौँ होइन, मैले पटक पटक भन्ने हामी सम्हाल्यौँ। मैले चाहिँ सुरक्षा निकायका अधिकारीहरूले भन्नुभएको कुरा सार्वजनिक रूपमै उहाँहरूले मिडियामा नि भन्नुभएको छ, हामीले अलिकति पनि विवेकपूर्ण तरिकाले काम गर्न हामी चुक्यौँ भने निकै खतरा, भोलि राष्ट्र विघटनसम्मको, उहाँहरूले त्यही भाषा त प्रयोग गर्नु भएको छैन राष्ट्र विघटनको होइन, हामी धेरै समस्यामा पर्न सक्छौँ। अहिलेसम्म हामी पाइ पाइ जोगिँदै आएका छौँ। त्यो भनेको महेन्द्रले को एउटा नीतिले काम गर्यो होला होइन, 2062-63 पछि पनि एउटा जोगियो होला, अहिलेसम्म त हामी जोगिया छौँ। अब चाहिँ जोगिनै नसक्ने स्थितिसम्म पुग्न सकिन्छ भन्ने आशय म बुझ्छु। त्यस्तै हामी नेपालीहरू अहिले भनेको चाहिँ विशेष गरी मेरो आग्रह, यो छद्मवेशी अभियानकर्ताहरूबाट जोग्यौँ, अराजकहरूबाट जोग्यौँ, तिनीहरूलाई हामीले धेरै प्राथमिकता नदिउँ। अब बालेन र रविको विरोध गर्ने भन्दा पनि उहाँहरूलाई हामीले राजनीतिक जिम्मेवारीमा लिएर आउँ। उहाँहरू अहिले सिद्धान्तविहीन पार्टी, विचारविहीन पार्टी हुनुहुन्छ, उहाँहरूलाई चाँडै एउटा पुराना दलहरूको विकल्पमा नेपाली जनता अन्डर रहने गरी नेपाली जनताले पनि सुझाव सल्लाहहरू दिउँ, उहाँहरू पनि त्यतातिर आउन्। हामी नेपाली जनता मूलत जो यहाँ अहिले हामी गरिबी न्यूनीकरण गर्न खोजिरहेका छौँ, भ्रष्टाचारको विरोध गर्छौँ, सुशासन चाहन्छौँ, उहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ। मैले अहिले भन्ने चाहिँ यो अराजकहरूको सङ्ख्या चाहिँ अत्याधिक भयो, यसलाई चाहिँ हामीले चाहिँ प्रश्रय नदिउँ, मेरो भनाइ यही हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।